है साथीहरू नमस्कार, एलसी टेक्निकल भ्यूमा तपाईहरुलाई स्वागत छ। के तपाईहरुले टिकटक आइडी पासवर्ड बिर्सिनु भएको हो? यदि बिर्सिनु भएको छ भने चिन्ता नगर्नुहोस्। यो भिडियो मार्फत म तपाईहरुलाई तपाईको टिकटक आइडी पासवर्ड कुन ठाउँमा गएर सेभ भएर बसेको हुन्छ भन्ने बारे देखाउने र सिकाउने छु साथीहरू। र यसका साथै तपाईहरुले यदि एलसी टेक्निकल भ्यू च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेलमा दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला साथीहरू, किनभने मैले यस्तै जानकारीमूलक भिडियोहरू ल्याइराख्ने गर्छु जसका कारण तपाईहरुले अन्य भिडियोहरू पनि देख्न पाउनुहुनेछ। र मैले यो पासवर्ड तपाईहरुलाई देखाउनको लागि मैले मेरो मोबाइलको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ साथीहरू। र अब कति पनि ढिला नगरी लागौँ मोबाइल स्क्रिनतर्फ।
सबभन्दा पहिले आफ्नो मोबाइलको सेटिङमा जाने। सेटिङमा गइसकेपछि यस्तो प्रकारको अप्सनहरू खुल्छ। अलि तलतिर सार्दै सार्दै लाने अनि यहाँ देख्नुभयो तपाईँहरूले प्राइभेसीमा क्लिक गर्ने। प्राइभेसीमा क्लिक गरिसकेपछि यस्तो प्रकारको अप्सनहरू देख्नुहुनेछ तपाईँहरूले। र यसमा यो अप्सनहरू देखा परिसकेपछि एडभान्समा क्लिक गर्ने। अनि एडभान्समा क्लिक गरिसकेपछि फेरि अर्को अप्सन खुल्नेछ र यो अप्सनमा आइसकेपछि auto fill service from Google, अनि यसमा क्लिक गर्ने। अनि यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यस्तो प्रकारको देखा पर्नेछ, देख्नुहुनेछ। र पासवर्डमा क्लिक गर्ने। पासवर्डमा क्लिक गरिसकेपछि ल हेर्नु साथीहरू, यो सबै मेरो एकाउन्टहरू हो। जस्तै Facebook, Google, Instagram, PayPal account, Shopee, TikTok सबै एकाउन्टहरू देखाउँछ यसमा, यो ठाउँमा। अनि तपाईँहरूले कुन चिजको पासवर्ड हेर्न चाहनुहुन्छ, यो सबै चिजको पासवर्ड यहाँ देख्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि हामीले अब अहिले टिकटकको पासवर्ड हेर्दैछौँ भने टिकटकमा क्लिक गर्नु साथीहरू। टिकटक क्लिक भइसकेपछि यस्तो प्रकारको तपाईँहरूको जस्तै फोनको प्याटर्न माग्छ, प्याटर्न अनलक गर्नु। अनलक गरिसकेपछि यस्तो प्रकारको देखाउँछ। जस्तै तपाईँ मेरो जिमेल देखायो। र अब तपाईँले यो आइकन छ, यो आइकनमा क्लिक गर्नुभयो भने तपाईँहरूले तपाईँको पासवर्ड देख्न सक्नुहुन्छ। साथीहरू म क्लिक गर्दिनँ किनभने मैले मेरो पासवर्डलाई सेक्युर तरिकाले राख्नुपर्छ, त्यसकारण मैले क्लिक गरेको छैन। र तपाईँहरू यो ठाउँमा क्लिक गर्नुभयो भने, यो आइकनमा क्लिक गर्नुभयो भने तपाईँहरूले तपाईँको टिकटक आइडी पासवर्ड देख्न सक्नुहुनेछ। र त्यो आइडी पासवर्ड लिएर फेरि तपाईँको पुरानो आइडी लगइन गरेर चलाउन सक्नुहुनेछ भन्ने आशा राख्दछु। हवस् त साथीहरू, धन्यवाद, बाई बाई, भेटौँला फेरि अर्को भिडियोतिर।